भित्री बाघ पो परेछ यार यो त त्यहाँ।
आँटेको पो रहेछ, यसले त टोक्दैन हामी।
गेडा त भेटारमा गएर खाने।
ल भेटारमा जाने गेडा खाने लु।
A few moments later.
Hello नमस्ते, के छ खोइ बोल्दै
नमस्कार नमस्कार, सेवा र सेवा
सेवा भाइ
सेवा
सोल्टी। ल हाम्रो चाहिँ यो रोयल ग्याङ फेरि आज सोल ग्रान्ड पार्क जाँदैछ। आज त्यहाँ चाहिँ फेरि के पालेको छ अरे?
ए त्यहाँ त डाइनोसर भन्नु मिलेन, उतै जस्तो जिराफ जू, कोरियाको सबैभन्दा ठुलो जूमा चाहिँ गइरहेछ आज।
जिराफको त कतिवटा जन्तु छ अरे त्यहाँ?
त्यहाँ 3000
3000 जन्तु हेर्न जाँदैछौँ हामी। चारजनाले हेर्नेछौँ कुन प्रकारको छ भन्ने कुरो होइन भाइ?
हो। त्यो त अब के के पाइन्छ सबै भरे चाहिँ नि भ्लगमा आउँछ।
र सिकुटी बनाउने हो। ल है त। ल फाइनली हामी चाहिँ चट्टसँगले सोल ग्रान्ड पार्क आइसकेको छौँ है। चट्ट आजको मौसम यस्तो दामी छ भनेर भनिसक्ने अवस्था छैन है। कहाँ हो आज हामी?
Seoul Grand Park.
Seoul Grand Park है, त्यहाँ अगाडि देखिन्छ। सोल्टी यहाँ फाइनली आयौँ होइन हामी। यहाँको अगाडिको माहौल हेर्दा चाहिँ आज है साह्रै राम्रो होला। ल साथीहरू तिरमा हान्ने भयो ल। त्यस्तो छ। ल हामी फाइनली अगाडि बढिरहेछौँ चट्टसँगले। भाइ हामी आइपुग्यौँ होइन? ल हामी चाहिँ फाइनली है यो ग्रान्ड पार्कमा इन्ट्री भइसकेको छ हाम्रो।
ल हामी
अब यस्तो राम्रो माहौल छ यहाँ भनेर भन्नु साध्य छैन। अब अगाडि जाँदै गरौँ, तर यहाँ चाहिँ मन एकदम पुरा रमाइसक्यो क्या यो ठाउँदेखि। यहाँ फुल चाहिँ फेरि अर्कै खालको फुल देखिरहेको छु मैले।
ए मैले भनेको त्यो चाहिँ उता हाल्छ अनि रोप्ने क्या, त्यो हाम्रो उमा
यो हेर यो फुल,
यो त उन्युको फुल जस्तो छ त फेरि।
यो कहाँ पाउँछ खान्छ ए त छैन अहिलेसम्म।
यो जोरदार भन्छ। यो त पहाडमा रोपिन्छ नि, कस्तो कुरा गरेको।
अनि के हो त, नाम त भन्नु पर्यो नि त।
रातो नै फुल्छ, रातो पनि फुल्छ, दुई खालको हुन्छ क्या।
ढकमक्क
त्यो नेपालबाट ल्याएको चिज हो नि हौ, कहाँ यो कोरिया पाउने चिज हो नि, सब नेपालबाट ल्याएको।
सब नेपाल गयो,
यहाँ त यो झार पनि फुलै हुँदो रहेछ, त्यो रोपेको हो नि त। कहाँ फुल र घर गएको
कहाँ चाहिँ चौरी।
ल हामी अब लगभग सोल ग्रान्ड पार्क।
ल हाम्रो चाहिँ यो आजको विशेष हाम्रो घुम्ने ठाउँ भनेको चाहिँ सोल ग्रान्ड पार्क है। यो चाहिँ अब कोरियाको सबैभन्दा ठुलो जू। आज चाहिँ यहाँ लगभग 2000 भन्दा बढी जीवजन्तुहरू छ अरे क्या, त्यो हेर्नको लागि हामी आएको छौँ। फाइनली हामी यहाँ छौँ। ल अब चट्टसँगले हामी यहाँ बसेर हल्का फोटो खिचौँ।
वान बाई वान खिच।
ल हामीले पाकेको फल देख्यौँ है। फलको फेरि यहाँ मालिक चाहिँ यहीँ हुनुहुन्छ चट्टसँगले। के हो यो?
यो त खासमा फल त नि, यो काफल हो, काफल हो, तर यो नेपालको काफल होइन नि, यो कफी काफल हो।
काफले हो यो?
यो चाहिँ अब हात्तीलाई खुवाएर हात्तीको चाहिने होइन, त्यो दिशाबाट निस्किएपछि गेडालाई छानेर त्यसपछि कफी बनाउने, अनि एक कपको चाहिँ 1 लाख रुपियाँ कपले बेच्ने अरे।
ए ए त्यस्तो हो यो?
त्यस्तो चिज हो यो, यत्तिकै छ यो।
ओहो ल देखियो। यो चाहिँ फेरि कहाँ गएर खाने हो यो गेडा चाहिँ?
गेडा त भेटारमा गएर खाने।
ल भेटारमा जाने गेडा खाने। लु
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
लाग्नु अगाडि जान्थ्यो। ल अब हामी चाहिँ फाइनल इन्ट्री गर्न आएको थियौँ है।
ऊ माथि भालु अन्डा छ
हामी चारजनाको ग्याङमा। चट्टसँगले यस्तो छ, अगाडि ठुलो प्लेस छ यो, अब जङ्गल पहाडै हो होइन। आज फेरि मौसम पनि यस्तो दामी छ, आकाश हेर्नु होला ल साथीहरू है।
पर हात्ती के अरे, के हो हात्ती हो कि के हो त्यो सेतो?
हात्तीको दारा हो त, सेतो त भालु हो।
त्यो सेतो के हो, हात्ती हो? स्वागत गरिरहेको।
ल त्यस्तो छ।
ओइ टोपी एउटा किन्नु पऱ्यो भने कति हो त्यो
लु त्यो टोपी लु ला किनौँ चट्टसँगले। ल ल अहिले हामी चाहिँ ठ्याक्क टिकट काट्नलाई अगाडि बढिरहेछौँ है।
एउटा किन।
यहाँ चाहिँ यस्तो पाउने रहेछ यता अब यो व्हेल माछादेखि लिएर यो भालुदेखि लिएर बाघदेखि लिएर हात्तीदेखि लिएर सबै थोक छ अरे भन्ने कुरो आएछ। हेर्दैछौँ, अब हेरौँ हेरौँ के छ। ल है ल है ह्यान्डसम म्यान पनि रहेछ। ल है ल है ल है यस्तो छ। ट्याक्कसँगले टिकट काट्ने चाहिँ त्यहाँ अगाडि छ र टिकट काटेर हामी सससँगले भित्र छिर्दैछौँ। यो हामी त एकदम खत्रै ठाउँमा आयौँ त हौ।
यो त खतरा हो नि, यो त उत्तर कोरियाको प्योङयाङ भन्ने त्यो छ नि, त्यो किमजोङ बस्ने त्यस्तो ठाउँ हो क्या, त्यत्रो ठुलो एरिया भएको त्यो पर्यटन।
यो सबै एरिया ठुलो रहेछ।
एरिया चाहिँ यो चित्रमा भयो चाहिँ सबै होइन जन्तुहरू हेर्न पाइन्छ हामीले आज।
पाइयो, बियर, भालु होइन, यिनीहरू सबै पाइन्छ।
ल त्यस्तो छ, यस्तो ठुलो एरिया क्या यो वरिपरिको एरिया सबै उरल भनेपछि। ल मन्जा टिकट काटौँ नि त।
मन्जा।
फाइनली हामीले चाहिँ टिकट लिइसकेका छौँ। यो चाहिँ एकदम स्पेसल यो एलिफेन्ट ट्रेनको लागि स्काई यो माथि चढ्ने के अरे केबुल कार, यो भनेको भित्र ऊ हेर्ने बाघ।
बाघ। ल।
ल माल लियो है। खुकुरी हो ल ल हाम्रो हात्तीवाला यो ट्रेन आइसकेको छ। सट्ट यहाँबाट अब अगाडि इन्ट्री भएर हामी यसरी जान्छौँ। हामी इन्ट्री चेक भइरहेको छ त्यो बिलवाला 우리 4명. 감사합니다. ल यहाँदेखि चट्ट हामी यो हात्तीवाला ट्रेन अहिलेसम्म चढेको छ कान्छाले?
हो, सुँड त फेरि बच्चाको रहेछ नि। टिक्लिक्का क्या, टिक्लिक्का।
दारा बिनाको छ।
त्यहाँ नि बच्चाको जस्तो क्या।
अहिले फेरि अटिँदैन, अनि त्यसपछि फेरि
होइन फेरि एक
त्यहाँबाट झरेर फेरि कहाँ जाने हामी? फेरि यतै झरेर।
अनि यो यहाँ इलबनमा झर्ने अनि उयो चढ्ने, ऊ त्यहाँ हेरौँ न त्यहाँ माथि त्यो केबुल कार सब चढ्ने हो नि त आज।
त्यो त मुटु जान्न, त्यतिमा त झर्दा पनि मरिन्न। त्यहाँ गएर त्यतिमा चाहिँ हुन्न।
त्यो फोबिया हुँदैन त्यसमा। ल ल है फाइनली हाम्रो यो हात्ती यल्छा आइपुग्यो, हामी चढ्दैछौँ।
네, 출입문 열리면 탑승하시겠습니다. 미리 나오시지 마시고 안내 정차할 때까지 발판 위에서 잠시만 대기 부탁드립니다.
अब
출입문 열리면 탑승하도록 하겠습니다. 네, 한 칸의 서행 기준 마주보고 최대 8분까지 탑승 가능합니다.
हामी चढ्यौँ चढ्यौँ चढ्यौँ। ल हामी हात्ती यल्छा, यल्छा भने ट्रेन हो, हात्तीवाला ट्रेन चढ्यो है।
네, 먼저 탑승하신 분께서는 최대한 안쪽 기다려서 앉아주시면 네, 감사하겠습니다.
ल होइन त चढ्यो।
또 다음 열차 예정위원이 초록색
कुतुरी एल्छ चढ्यो, कुतुरी एल्छ।
यो चाहिँ यस्तो लामो परसम्म छ।
위에 열리면
ल लाग्यौँ हामी सर र र र र र र हाम्रो यल्छा अगाडि बढ्यो है।
ठगाउनु
यो तर
ए वाउ, ल हामी लाग्यौँ है हात्ती रेलमा, हात्ती रेल
हात्तीको बच्चा हो, छावा, छावा चाहिँ
छावा, हात्ती रेल भाइ मजा छ, शीतल हावा आयो।
रमाइलो।
ल वाउ, ल है यो चाहिँ सोल ग्रान्ड पार्कमा आउनु होला, कोरियामा हुनुहुन्छ भने साथीहरू, रुममा बस्ने मात्रै होइन। ल ल ल हेर्नु ल, अहिले यो पनि चढ्ने हो हामी, केबुल कार सर र र र चढ्ने होइन, फोबिया छ कि छैन यति उसको।
ए हाम फाल्ने हौ त्यहाँ, हाम फाल्ने।
ल यो बिचमा झऱ्यो केही हुँदैन,
मुनि जाली छ त।
तर दुईजना दुईजना मात्रै रहेछ, 2 भर्सेस 2 हो भाइ। के चढिरहेको छ हौ त्यहाँ?
भेडा हौ भेडा, भेडा।
साला नेपालको भेडाहरू छ हौ। ल हेरौँ है, घोडा हो यो, टोक्ने थुक्ने घोडा, थुक्छ नि त आएर हो, त्यो पो रहेछ त्यो।
यो त कन्टिन्यू लगेर डाइरेक्ट त्यहाँ छोड्छ क्या हो।
होइन यसले यहाँ छोड्ने रहेछ। 2 नम्बर डुल्नु पऱ्यो, हेर्नु पऱ्यो नि त।
खोइ दुई कहाँ छ दुई? ए घुमाउने रहेछ यसलाई मात्रै।
तर ल हेर्नु होला, सोल जू आयो नि त यहाँ हो, यहाँ रोक्छ क्या हो। ए ल हामी यहाँ लिएर जू एकछिन हेर्छौँ। फाइनली सोल जू यो हामी हात्ती रेलबाट झरेर होइन, हात्ती रेलबाट झरेर सोल जू। अब यहाँ जीवजन्तुहरू छ टन्नै देखाउँछु, यस्तो जिराफदेखि लिएर हात्तीदेखि लिएर बाघदेखि लिएर सबै यहाँ।
होइन, यस्तो ए हिँड्दै आयो भने, यो गाडी नचढी आयो भने चाहिँ टिकट काट्ने यहाँ रहेछ। I think है, हामी त स्ट्यान्डर्ड परिरहेको
हो गुड गुड गुड। अब हामी अलिकति भिआइपी ग्रुप रोयल ग्याङ भनेको नि सानो सुने हुन्छ,
रोयल नामै काफी छ, ब्रान्डै काफी छ होइन।
रोयल ब्रान्डै काफी छ, ब्रान्ड काफी छ। ल यस्तो हो। अब छिरौँ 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 साथीहरू छिरौँ।
तर टिकट पो छ त अर्को।
अनि टिकट हाम्रो छ नि त।
ल आयो आयो, आयो।
ल ल भाइ फाइनली हामी जू आयौँ होइन, मास्क खोलौँ अब।
मास्क त अब त मास्कले केही गर्दैन, छेक्दैन ल।
त्यहाँ बाघसँग नि गफ गर्नुपर्ने छ एक दुई मिनट।
अनि जुत्ने हो आज। सिंह परियो कि सिंहसँग परिचय गर्नुपर्ने छ म चाहिँ।
यहाँ त्यहाँ
ल यहाँबाट टच गरेर जाने होला। ओरियाको त चिक्को नेमेङ खाची।
नेमान खाँची खानु।
ए त्यो त्यो चाहिँ ल 감사합니다। ल फाइनली हामी इन्ट्री भइसक्यौँ है यो जूभित्र चाहिँ। यो जूभित्रको चाहिँ सिम्बल चाहिँ हेर्नु त ल, यो एकपल्ट तपाईँहरूलाई यो घर कस्तो जस्तो लाग्छ? आम्मा मसाला।
कत्रो बाघ हेर्नु न त्यहाँ पर, आम्मा।
ल हेर्नु त बाघको नि साला ठुलो दारी मात्रै रहेछ। दारीवाला बाघ देखियो।
यत्रो बाघ हो नि त।
तर यहाँको नि यो माथिको डिजाइन चाहिँ साह्रै मन पर्यो। म कस्तो दामी जोडिएको हेरौँ त ल, परसम्मै शीतलमा चट्ट बस्ने ठाउँ क्या। ल है ल है ल है, हामी अब यहाँ सबै कुरो हेर्छौँ यहाँ भएको जीवजन्तु चाहिँ। ल नछुटाउने भनेको छौँ आज हामीले हेर्नलाई। त्यस्तो छ। अब हामी अगाडि बढिरहेछौँ
जाने चाहिँ कतातिर छिर्नु पर्ने हो।
होइन, यहाँ हेर्दै जाउँ। यो चरा त जहाँ पनि देखिन्छ, यो कोरियाको राष्ट्रिय चरा काछी, त्यही हो,
काच्छी।
हाम्रो चाहिँ गुए के अरे गुए रुपियाँ हो।
गुए रुपियाँ हौ त्यस्तो। त्यसले गर्दा यहाँ अगाडि अगाडि डिपा डिपा रहेछ क्या। उयो स्नो यहाँ कस्तो हानेछ त्यहाँ हो, त्यो भनेको होइन अमरले बाफ नि। ल
कुलर हो।
कुलर, ल त्यहाँ जाउँ अन्त।
मिलको घरमा नि यतिको त हान्दैन हौ,
हान्दैन यो त, कहाँ हान्छ यो त,
त्यो त हावा मात्रै हान्छ, यो पानी हानिदिन्छ।
हान्दैन, हनाउने बनाउने हो पछि।
यो बाँस हेरौँ ल,
यो बाँस खोजेको बाँस त यहीँबाट लैजाउँ बाँस।
यो बाँस अझ योभन्दा सानो खालको पनि हुन्छ, सानो खालको छ।
पहिलो हाम्रो हेराइ भनेको यो के हो यो?
यो के हो, यसको घाँटी नै पो सानो कुटेर हौ।
होइन होइन, त खुट्टा के लामो हो यो?
होइन, खुट्टा त हामीभन्दा के हो यो त हामीभन्दा लामो छ त।
ओहो, यस्तो बकुला मैले पहिलोचोटि देखेँ यार।
यो त रोबोट हो, रोबोट हो।
खुट्टा जोडिदिएको जस्तो।
बाबा, यो मैले त्यो डिस्कभरीहरूमा चाहिँ देखा हो, त्यही खालको पो रहेछ हौ।
यो छैन काठमाडौँमा छैन। जो लागु हामी यस्तोमा धेरै भुलिनुहुन्न, हामी भनेको सिंह मात्रै हेर्ने।
ल ल, तर यसको लागि सुविधा, यो बकुलाको लागि सुविधा हेर्नु यहाँ। ल बाफ यसरी उडाइदिएको छ क्या।
खुला भएन बाफ होइन।
ल ल, हामी अब फेरि अगाडि बढिरहेछौँ। हिँड्दा हिँड्दा यहाँ सानो मान्छे भेट्यो, अगाडि गइरहेको
एमसी लामा हो, थाता ताता ताता हाँस्ने क्या।
जाँदैछ। त्यो त काउन्टरमा बस्ने हो नि त फुच्चे खलासी। अब फेरि नेक्स्ट स्टेसन हाम्रो के हुन्छ यो?
अर्को अब यो हात्ती हेर्ने, नेपालमा नभएको चिज हेर्ने हो क्या हामी भनेको।
झ्याउकुरी पुरा कराएको छ यार।
सुन्दर र शान्त चाहिँ रहेछ है, सफा सुन्दर शान्त।
सफा नि, Clean clean. ल हेर बाटो हेर्नु न कस्तो छ त मुई। ल अब यो फेरि अर्को यो के हाँस आयो, यो मार्छ है बाघले।
होइन, अहिले घुम्दै घुम्दै त्यतै गइन्छ है।
यो एउटा यहाँ के सिंह रहेछ, सिंहभित्र जाउँ त एकपल्ट।
कहाँ सिंह हो यो?
यो भित्र छ अरे, ती बाघै खोर हो यो। फुत्ता आयो भने त बित्ता नि साथीहरू। होइन, बाघ भित्र छ कि छैन त? हावा पो रहेछ त। ए यस्तो गनाउने स्याल यार। कति छ खोइ? आ बच्चा बच्चा बच्चा, ए जिराफ रहेछ। ल यहाँ ट्याक्क यस्तो अग्लो टाउको जिराफ। अर्को यसको जोडी ऊ त्यहाँ छ।
सानो रहेछ हौ जिराफ, म जत्रै रहेछ हौ।
सानो होइन, अमरभन्दा सानो त ऊ त्यहाँ नि पल्लोपट्टि बसिरहेछ हौ।
डन हो यो, यो एरियाको डन हो यो एनसी लामा हौ।
को अरे यो भाइ? ल जाउँ है, सानो भाइ हेर्नु होला। हो यो
हिप्पोलाई पानी लगाइदिउँ त।
चित्रहरू यस्तो गरेर स्वाट्ट पर बाटो बाटोमा हो के के जन्तुहरू आइरहेछ त हौ। बाटो बाटो यो बाटो बाटो के हो, ठुल्ठुलो चिज आइरहेछ त हौ।
यो त साला कहाँ हिँडेको सिंह अगाडि
मान्छे यो त हिँडो गुफातिर। ल हिप्पो हिप्पो सब गर्मीले लुकेछ हौ चिजहरू।
म्याप हेरौँ, कहाँ छ म्याप? त्यहाँ छ त म्याप।
कहाँ हो, कहाँ देख्यो भाइ मान्छे?
हो
माथि बसेको छ
हो चिम्पान्जी न।
तिनवटा माथि हल्ली नहल्ली बसेको रहेछ नि।
ए केटाहरू त यहाँ पो शीतलमा लुकेर बसिरहेको छ यहाँ, हेर्नु होला।
घर चारवटा छन् त्यहाँ।
ल तेरिका गर्मी भएछ बिचरा। ल अगाडि बढौँ, अगाडि बढौँ। ल अर्को यो बुढो बाँदर हो, यो एउटा रहेछ बाँदर। हेलो,
बाँदरको राजा हो यो।
यसले त फेरि सानो झ्याप्पु हान्छ।
उ त्यो चाहिँ अर्कै हो फेरि, उ त्यो
ए तिर्खाएको छ, पानी खानु गयो केटो होइन।
बाँदरको राजा के।
यसले त त्यो सिँगै कुट्छ नि त।
यसको के भयो?
यसको पछाडि के भयो यो रातो?
बस्ता बस्ता नि पोका हो।
ल बाँदर भेट्यो, सिंह मार्ने बाँदर हो। खै यो कुन खालको आयो? आम्मामा साला
अफ्रिकन होला हौ,
होइन, ऊ माल त नि
अफ्रिकन हो यो त।
हाँगे माल भेट्यो यो त।
भाइ पानी खाने त्यो खाना खाने पानी।
ल यो हेर्नु है, यो माल भेट्यो यार।
बाघ त यता गराउँदैछ नि त।
हो माल भेट्यो यहाँ बाटोमा।
यो त बिजु दाइ नै भेटौँ, ए बोलाउँ हङकङबाट।
के हाम्रो अगम मामालाई बोलाउँ त?
अब मामालाई त यस्तोमा त हनाउने अब जङ्गलमा नसक्ने रहेछ।
अगम मामाको लागि चाहिँ उभिएको नि, टार्गेट हान्न लाउने हो यहाँ।
ल यो फेरि त्यो लेजर लाइट पनि बाल्नु पर्छ।
ल सिधा हो यो। आमामा सानो रहेछ त यार यो त।
त्यही हो, ढोरपाटनमा सेमै
बाबा
चिसोमा पाउने, तर कसरी राखेको छ त्यो
ल एउटा यो भेट्यो। उयो माथिको के हो त फेरि अर्को?
डरायो होइन हौ, डरायो त होइन।
अनि त्यो तिखो त लास्टै छ त सिङ त यार यसको त।
अनि यता माथि गर्दैछ क्या बाघ त्यो
यता हेर्ने नै रहेछ, सबै हेरिरहेछ मान्छे। यहाँ रहेछ अर्को सिङ लामोवाला, यो एउटा त यहीँ रहेछ हौ सोल्टी,
अरू पनि होइन, यो त मृग त होइन, यो त होइन, यो खाल्टो यो खालको यो निलगाई हो होइन, निलगाई त होइन।
निलगाई हो। एउटा यहाँ छ तिखो तिखो, उफ त्यहाँ बसेको छ। जे होस् नाम आएन, चिज चाहिँ चिजै हो। अगाडि बढौँ अझै।
उनीहरूले
अर्को चिज भेट्यो, झाँकै झाँक, सिङ लामो लामो छ।
बेतनाको केटाहरूलाई बोलाउँ न त्यो के
यो के अरे नामै थाहा भएन, तर यो सिङ चाहिँ लास्टै तिखो हुँदो रहेछ यार यसको।
त्यहाँदेखि।
त्यहाँबाट रिटर्न ब्याक हुने रहेछ क्या सिधै।
माथि माथि रहेछ नि त
ल अब हामी हात्तीतिर जाँदैछौँ है। हात्ती एरिया। हात्ती त हाम्रो नेपालभरि नै पाइन्छ प्रशस्त मात्रामा, र पनि कोरियामा भएको हात्ती एकपल्ट हेरिदिउँ न त भनेर हल्का नजर लगाइदिउँ न त भन्ने हिसाबले आएको हो।
मात्रै सिंहवाला छ है, हात्ती त लुकेछ यार। हामी अब त
ओहो हात्ती खेल्ने ठाउँ यहीँ हो, हात्तीको गु मात्रै भेटियो हौ साथीहरू भन्थ्यो। यस्तो छ हात्ती चाहिँ यहाँभित्र पसेछ क्या, ऊ त्यहाँ देखिन्छ पनि अलिकति त, यहाँ लुका छ। यहाँ यो के हो, गोरु कि के हो? आमामामा सिङ यस्तो लामो भएको हेर्नु त यहाँ। आमामामा सिङ लामोवाला, पानी यसरी हालिदिएर रहेछ।
त्यति खुवाउनु
अन्त साँडे हो कि के हो सोल्टी? त्यो परको त सिङ लामो भएको सिङ चाहिँ स्वाद लाग्यो यार यो।
साँडे भन्दा नि हेर्नु त, त्यसको सिङ चाहिँ हेर्नु नि त,
ल हेर्नु साथी, आमामा यसले त 7 जना मान्छे त उनीहरू एउटामै हिँडिदिने रहेछ यार।
14 त बोक्ने हो भने
ल अलि अगाडि लागौँ, अगाडि बढौँ।
बनाउनु त बनाउँ यो।
ल एउटा माल सुतेको पाइयो यहाँ। उठ उठो माल, यता यार भाइ यता। हेलो
पैसा अर्को भाइले चाहिँ हेर्नु यता
चित्ता है यो चाहिँ, चित्ता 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 चित्ता। ल अगाडि बढौँ। हान्छ चित्ता हान्छ। ल न हाम्रो भाषा बुझेन हौ, कोरियन भाषा मात्रै बुझ्यो अरे क्या। ल फाइनली सिंह भेटियो,
जङ्गलको राजा।
मेरो साथी राजा यसको आयो।
दुईटा
ल सुतिरहेछ हौ,
दुईटा हो के एउटा
एउटा सुत्या छ,
हेर्दै कस्तो डर लाग्दो हुन्छ नि।
कुन तरिका खुट्टा फारेर नि।
हाम्रो नेपालमा त छैन यसो सिंह चाहिँ, बाघ मात्रै छ क्या पाहाडमा।
सुतिरहेछ हौ। ल जाउँ,
सक्यो होला।
अर्को खै एउटा चाहिँ कहाँ गयो मोमो?
होइन, त्यस्तो होइन होला।
अर्को चिज भेट्यो फेरि यहाँ, एउटा चाहिँ पानीभित्रै छ यहाँ, के के हो, तिनवटा चाहिँ बाहिर रहेछ यहाँ सुतिरहेको छ।
त्यो त हाँस, त्यो त हाँस के अरे हो। होइन, यो र पनि यो होइन हौ, यो त यो हो र जिउँदै हो र यो।
होइन, ऊ जिउँदै हो नि त,
हो र, त्यसै राखेको हो त। त्यो त
सास फेरेको छैन।
जिउँदो त परको मात्रै हो क्या हो।
चलो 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 चलो, ल ल खुट्टा उठायो, हो रहेछ हौ, जिउँदै रहेछ हौ, मरेको रहेन रहेछ। ल
उता गएर कस्तो पिल्लो छ।
ठुलो चिज आयो ल। पल्लोपट्टि सेतो फेरि लामो वाला छ, के हो यो, केही नचिन्ने चिज भेट्यो ग्रान्ड पार्कमा। ल जाउँ अगाडि बढौँ, अगाडि बढौँ। यहाँ चाहिँ फाइनली अब नजिकबाट भेटौँ हामीले यो एउटा गैँडा यहाँ के बदमास गरिरहेछ हिलोमा, गर्मीले
त्यहाँ त ऊ मात्रै रहेछ, गहिराको त ऊ पो रहेछ त।
गर्मी भएछ हौ केटोलाई। आमामामा सानो रहेछ त त्यो अगाडिको, के हो यो सुँड
चितवनमा बाहिरै भेट्दै हुन्छ छैन यो।
होइन, त्यो बाहिरै हिँड्दै हुन्छ नि पसल पसलमा। एउटा हामी यो स्काई लिफ्ट चढ्न आँटिरहेको छौँ ए साथीहरू, चट्ट यहाँबाट
माथि जाने होइन हामी,
स्काई लिफ्ट चढ्ने हो यहाँबाट, चट्ट इब्गु भएर यहाँबाट चढ। पहिले माथि जाउँ अनि तल आउँ कि के हो?
यहाँ टिकट देखाउनु त, यहाँ के भन्छ, कुन चाहिँ देखाउँछ नि?
पहेँलो चाहिँ
पुरै नेमेङ हो।
अनि भयो तल जाँदा कुनले हुन्छ र टिकट सब
감사합니다।
यही होला।
यो पछि पछि चढेको चढेको गर्नुपर्छ।
होइन, यहाँ यो यहाँ तल जाने अर्को कलरको, माथि जाने अर्को कलरको छ क्या।
ल हामी आयौँ है, दुईजना चढ्ने हो यो स्काई लिफ्टमा। ए ल दुईजना अगाडि लागे भाइहरू। ए हामी यहाँ दुईजना, हामी यो एउटा भाइहरू यहाँ सोल्टी र भाइ, हामी यसमा। ल दुईजना गइसक्यो, हाम्रो पाक्क आइहाल्छ पछाडि।
यहाँ त मिस्टेक भयो भने बोकेर हिँड्छ
साला चाकमा पो हान्ने रहेछ, चाक।
त्यही त।
ए ओ 감사합니다।
आथा
यो ल साला चढियो चढियो, आथा घामले त साफ पारो।
मोबाइल छ भने चाहिँ फेरि अब यहाँ लाइभ
हेलो ल दुईजना हाम्रो सोल्टी र भाइ चट्ट लाइभ त्यतैबाट हानौँ।
लाइभ हान, लाइभ हान क्यामेरा। यो त के उल्टो भयो के
यो चढ्ने पनि कसो आइयो, अलि यता यता बस्न त पाइयो होला नि, घामले पोलेर।
उल्टो भयो।
स्काई लिफ्ट है यो हजुरहरू, स्काई लिफ्ट। हामी जाँदैछौँ उकालो, यो हेर्नुहोला धेरै उकालोमा छौँ हामी। झरिहाल्यौँ भने पनि यति सेफ्टी छ कि कुरा नगरौँ हजुरहरू, कुरा नगरौँ, जालमा अड्किहाल्छौँ, त्यस्तो छ हाम्रो है। हामी गइरहेछौँ उतापट्टि ओह्रालो आइराख्नु भएको छ मान्छेहरू, हामी यस्तो ढङ्गले गइरहेछौँ।
अब चाहिँ बाघ साग सब देखिन रहेछ है।
पछाडि हेर्नु होला मान्छेहरू सरर, हामी पछि पछि आउँदै होला नि जस्तो लाग्छ, होइन त?
यो हाइटसँग डराउने के अरे?
स्याट फोबिया हुने साथीहरू तुरुक तुरुक हो, तुरुक तुरुक हो।
के फोबिया जति डर पो लाग्छ।
यहाँबाट झरिहाल्यो भने जालमा अड्किन्छ साथी हो, यति हो। तर नि कुरिन्टारदेखि उकालो त मनोकामना गए जस्तो लाग्यो हौ।
होइन, पछाडि पक्रिने छ नि त।
हरियो नि मायाले।
झर्दा चाहिँ डर लाग्ने छैन है
तर यो मुनि जाली देखेर मलाई हाम पनि फाल्छु जस्तो लाग्यो। यतिको त केही हुँदैन हौ साथी हो, केही हुँदैन।
ए नसकिने रहेछ, नसकिने रहेछ, घडाक गर्छ है।
ल ल घडक घडक चाहिँ गर्दो रहेछ फेरि, घडक घडक चाहिँ नि।
त्यो केबुल कार, यो केबुल कारै जस्तो त हो होइन, यो
यता सल है त्यस्तो छ। मोबाइल झऱ्यो भने चाहिँ सकियो फेरि, कसले टिप्नेवाला पनि छैन, भ्याइयो।
झरेछ नि त्यहाँ क्यामेरा। उनीहरू मतलब चाहिँ मोबाइल चलाइरहेको
अनि अमर बरु डरायो होला। यहाँ हेर्नु ल, नानीहरू कति मजाले बसिरहेको छ ल।
छैन, कसैको पनि छैन। ए यिनीहरूको केही छैन, बेलसेल छैन, चिप्लियो भने झऱ्यो न टेक्ने छ।
अनि यिनीहरूको सेफ्टी भनेको आफ्नो बाउ मात्रै हो, बाउले बचायो बचाएन गयो, झर हो झऱ्यो।
ल पछाडि
के छ, हामी त एकदम यस्तो सेफ्टीमा छौँ कि झरिहाल्यो भने पनि जालमा हो, मुनि जाल।
होइन, त्यो फलाममा चाहिँ कन्डो पर्यो भने सकिन्छ फेरि, के भन्छ
ल आम्मा पहाड त फेरि यो यस्तो रहेछ कि त्यो नाम्चे उकालो लगाए जस्तो भइरहेछ।
यो त उको जस्तो रहेछ,
सट्ट टट ल हेर माथि नाम्चेको टावर जस्तो सर
गोदावरीको जस्तो छ। गोदावरी पनि यो खालको गर्न सक्छ, सकिन्छ।
यस्तो छ,
ल यो बाटो
अनगिन्ती छ नि त यो स्काई लिफ्ट पनि, कति चढ्ने कहाँ चढ्ने है। मान्छे आज अलिक कम कमै रहेछ, नभए यहाँ भरि हुन्थ्यो नि। यो फुल हो यो, दुई दुईजना चढ्ने, चट्ट आउने। बच्चाहरू डुलाउनको लागि चाहिँ साह्रै रमाइलो ठाउँ रहेछ हौ। ल
तर गर्मी मौसममा नहुने
यो माथिको यताको एरिया चाहिँ सबै जू एरिया हो। अघि हामीले लगभग लगभग धेरै हेऱ्यौँ जीवजन्तुहरू यहाँ मुनि। यस्तो छ ल।
यो चाहिँ जू तल तल चिम्पान्जी हेरौँ न, त चिम्पान्जी कहाँ छ?
ए यहाँ देखिन्छ पनि यो अघिको त मैले बाँदरहरू खिचेको यहाँ छ है,
त्यो छैन चिम्पान्जी पर।
बाँदरहरू खिचेको यहाँ छ। अनि अलि परतिर
ओहो सुनिल सोल्टी नमस्कार है। हिजो कुरा भयो, ट्याक ट्याक हिँडिहालेछ।
गएको यहाँ
अब तोङदे पनि आउँदैछौँ सुनिल सोल्टी।
है, यस्तो छ।
अब यो जू सौलल्यान्डतिर आइयो, सौलल्यान्ड अरे के अरे सौल गार्डन
त्यहाँ हेर्नु होला, बाँदरहरू त हिँडेको पनि देख्नुहुन्छ है। यस्तो तरिकाले चट्ट अघि हामी सबै डुलिसक्यौँ
जूतिर आइयो। अब हामी त्यतै आउँदैछौँ, तोङदेमा भेटौँ सोल्टी। अघि सोल्टीलाई चाहिँ बोलाइएन छ नि त हौ, सुनिल सोल्टी त अहिले भेट्ने फेरि पाउँदैन।
चट्ट। ए सोल्टीलाई छुट्यो है। ल अहिले भेट्ने हामी दोङदेमुनमा।
तर यो चाहिँ चढ्नु सकिन्छ होला भनेर आएको।
यो हिजोको भन्दा अझ उत्कृष्ट रहेछ है आजको।
यो त सातो जाने रहेछ।
उकालो यहाँदेखि चाहिँ ल ल उकालो सर एक गियर हान्नुपर्ने रहेछ।
यो हावा आउँदा त यहाँ त यो के फोबिया, के फोबिया रे?
डर लागेको छैन हौ अमरलाई।
सानो यहाँ थरथर हो,
साथीको त अनुहारको त रङै फेरिसकेको रहेछ नि त। चोट
त्यहाँ पक्रिरहेको छ।
भात जस्तो छ यार फलामे।
के किरा यो टुपाचार गर्नु बेला भयो
हेलो के छ हौ? डर छैन नि, क्याप मात्रै हो नि त। झरिहाल्यो भने मुनि बचाउने यही हो हामीलाई सेफ्टी भनेको जालले।
होइन। हावा आयो भने चाहिँ फुत्त निस्किने रहेछ यो हावाले यसो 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 हल्लायो भने चाहिँ
तर त्यो यस्तो रहेछ, इलेक्ट्रिक हो कि के हो, च्यापै त खासै पक्रेको त छैन यार।
डोरी चाहिँ कुद्ने रहेछ कि के हो,
त्यही भएर चारजना नहुने रहेछ, तिनजनासम्म हुने रहेछ।
डोरी कुद्ने रहेछ।
अब हिँड्नेलाई चाहिँ यहाँ रोटे रोटे चाहिँ हिँड्न पनि सकिन्छ। अघि हामी यहाँ आएर फर्किया हो।
तर यहाँ झर्दा पनि त बाघले खाने रहेछ हौ, बाघले
बाघको उपरमा त पर्दैन होला हौ। हामी हाम्रो यात्रा अगाडि नै बढिरहेछ, अझै उकालो नै छ है।
पानी खाउँ,
हेर्नु होला, पानी बिनाको परियो अनि।
पानी खाऊ, पानी खाने बना
हो भाइ प्रकाश भाइ, पानी कहाँ छ हौ? पानी पानी भइसक्यो अरे मान्छे यहाँ
मुख सुकेर च्याप च्याप हो। के हो यो?
डरले पानी पानी हौ। त्यो
हावा आयो घर घर गऱ्यो।
मलाई चाहिँ डर चाहिँ मोबाइल मात्रै खस्छ भन्ने चाहिँ अरू केही छैन फेरि।
होइन यो म
यतिको त म त यसो माथि पनि पक्रेर हिँड्छु जस्तो लागेको छ।
होइन प्याराग्लाइडिङ नसक्ने रहेछ मैले चाहिँ डोना भन्दा खतम हुने रहेछ।
वात्तै हान्ने हो।
ए वात्तै होइन, म त बेहोसै हुने रहेछ। हुन्छ त, कति बेहोस भएको थिएन।
तर यता परको दृश्य कस्तो राम्रो छ त बा। सर
त्यो के गुड बनायो यो
काग हौ यो, कागको गोडो।
कागको पनि मेहनत हेर है। यो दुईवटा पनि बनायो
उताबाट आइरहेछन्, हामी उकालो गइरहेछौँ। तर यति चाहिँ सेफ्टी हो, नेपालमा यस्तो सेफ्टी हुँदैन नि त।
ल खै अनुहारै बिग्रिएछ डर।
इनकेस झऱ्यो भने त यहीँ त झर्ने हो, यहीँ यहीँ झर्ने, फेरि फुत्तो उफ्रिने चढिहाल्ने हो। कस्तो ल, यहीँ झर्ने फुत्तो उफ्रिने चढिहाल्ने, कस्तो कुरो हो त्यस्तो। अझै लामै रहेछ नि त, ऊ माथिसम्मै रहेछ नि। जय नेपाल। ल है साथीहरू, जय नेपाल। हामी नेपालीको पनि भेट भयो ल, स्काई लिफ्टमा भेट क्रस भयो।
क्रस नेपाली नपुगेको ठाउँ कहाँ छ?
जय लिम्बुवान।
लु टोपी झरेछ हौ यहाँ त।
यस्तो टोपीले के हुँदैन, मान्छे झर्दा पनि चढ्ने हो उफ्रेर।
अनि के को यो घोचा हौ,
यो घुम्नको लागि अझै माथि रहेछ नि यो ठाउँ यार, टर्निङ पोइन्ट अझै रहेछ ल। अहिले चाहिँ हामी एकदम हाइटमा आइपुग्यौँ, हाइटमा रुखको टुप्पामा ल।
ओढा हौ,
यो सर
कहाँ जान्छ अब यस्तो गतिमा जान्छ
यसपछि यहाँ बाघहरू छ, यहाँ माथि बाघहरू हेर्छौँ। अब यहाँ आइसकेपछि चट्ट यहाँ अब यहाँ स्ट्यान्ड, यो माथिल्लो स्ट्यान्ड यहाँ हो।
होइन, कहाँ छ बाघ त? यस्तो त ऊ परसम्म रहेछ हौ, परेसम्म रहेछ।
यो तार चाहिँ किन यसो हल्लिएको छ फेरि?
कान्छ यो तार किन हल्लिया आज?
कुन बिचको? बिचको त हावा आइरहेको छ नि त।
थरर छ त।
म डराएर होला।
ल यहाँ झरौँ, अनि त्यसपछि हल्का पानी सानी खानुपर्ने भयो। कान्छो थरथर भयो,
सातो गयो, अब यो प्रकाश भुजेल कहाँ छ हौ?
अनुहारले रङ फेरो।
डाक्टर प्रकाश भुजेललाई भेटेर सातो।
झाँक्री लाउनु पर्ने हो सायद त थरथर भयो मुतेर।
मोबाइलमा
ए
छैन,
ये आल्गेसुम्निदा हामी यहाँ झर्दैछौँ, अनि यहाँ घुमेर भरे फेरि यहीँबाट चढ्छौँ हामी।
आउनु नपाइने रहेछ नि
ऊ यहाँबाट यस्तो यहाँ थानुनको त्यता।
बुढा।
ल हामी यस्तो छ ल यहाँ खमसम्दा। यस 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 फाइनली हामी झरिसक्यौँ। तर यहाँ डराउने मान्छे आइपुग्यो अरे क्या। पानी सुकेर हेरौँ यहाँ ओठ मुठ सुकेर हौ, थरथर हौ कस्तो।
म हाइटमा सक्दिनँ क्या,
लाइभ हानेकोमा त्यहाँ भिडियोमा हेर कि थरथर काम्या छ।
म रोटेपिङमा त रोकेर झरेको
ल के छ सोल्टी, एक्सपिरियन्स कस्तो भयो?
एकदम रमाइलो भयो, तर यहाँ एकदम रिस्की लाग्यो मलाई त।
रिस्की, तर म चाहिँ के छ जालले ढुक्क भयो। जालले नि भाइलाई
यो त्यही त मुनि सेफ्टी जाल भएकोले चाहिँ अलिकति
सेफ्टी।
मलाई त लाउरे लगाएको भए नि म त्यो पौडी कहिले खेलेको छु, के हो खेल्नु, म कहाँ जाने?
अमर चाहिँ डर लाग्यो। ल ल ल के खान आँट्यो?
माछा
माछा है? कुन माछा हो यो?
यो असला राउ खोलाको
असला। ल हानिदिउँ त।
माछा हानियो माछा।
लु त कस्तो छ माछा सोल्टी?
एकदम माछै हो नि फेरि।
ओहो कत्ले रहेछ हौ यो, कत्ले भाइ।
जिब्रोमै गएर
लु माछा हानौँ माछा। लु ए मैले माछा पाएको छु यो पुरा चेप्टी, चेप्टी माछा। पुच्छरदेखि खाऊँ न त।
जोरधाराको कलपटमा पाउँछ होइन यस्तो?
नाइस नाइस, यो जोरदारमा पालेको, यसलाई डिपमा हालेर यहाँ ल्याएको, हेर्नु होला। नाइस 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 भाइ।
बाहिर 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 खानु नि,
यो
सोल्टी पुलात पुलुत हुन्छ होइन, पुलात पुलुत हुन्छ नि।
यो त अहिले ऊ हुन्छ खेलेर।
यो बरु भित्रको फ्याँकिदिनु, बाहिर बाहिर खाँदा हुन्छ है निस्कु।
अगाडि बढौँ। उता उता जाउँ, खायो बस्ने होइन कि जाउँ।
पातो भएको
आजको दिन हाम्रो माछा खाएर जाने भयो होइन सोल्टी?
आज माछा खाने दिन हो। माछा नि चारवटा, यो चाहिँ फेरि जोरदारको कलपट निकालेको नि। स्वादिलो छ,
स्वादिलो हो, खुवाइ ढिलो भयो क्या हो, मेरो त पुलात पुलुत भइसक्यो।
सकाइदिनुहोस् ल।
ए यो त मर्नु आँटेको पो रहेछ, यसले त टोक्दैन हामीलाई।
भित्ती बाघ पो परेछ यार यो त क्या।
भित्ती बाघ।
ल फेरि कि टिकट काटियो सोल्टी।
मिस्टेक अघि हामी आएर चढेर तल हेर्दै हेर्दै जानुपर्ने कि यता हेर्दै हेर्दै आएर यहाँबाट चढेर झर्नुपर्ने रहेछ क्या।
सोल्टी टिकट फेरि काटियो,
हजुर फेरि काट्यो, हामीलाई फसायो।
फसायो 24,000मा फेरि पर्यो।
24,000 च्याट।
ए अघि यहाँसम्म हिँड्दै आइयो, ओह्रालो गएर चढियो क्या।
हिँड्यो आधी घन्टा हिँड्यो। लु जाउँ अब चढौँ त फेरि। लु जाउँ, बाटो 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 बाटो। अब यो चढेर ठ्याक्क हामी चाहिँ त्यसपछि झरेर हामी अब आउट हुन्छौँ सोल ग्रान्डदेखि। त्यसपछि हाम्रो तोङदेमुनको यात्रा हुन्छ। ल फेरि हामी चढेर ओह्रालो लाग्यौँ, अब उकालो थोरै चढेपछि हामी ओह्रालोको ओह्रालो झर्दैछौँ। अब हामी चाहिँ रिटर्न ब्याक भन्छ क्या यसलाई चाहिँ। अब हामी झर्दैछौँ,
छोरी हो ल, खै छोरीलाई देखाउ त।
झर्दैछौँ है, झर्दैछौँ।
के छ
ए सर, हामी चाहिँ सोल ग्रान्ड पार्कमा है। तपाईँहरू पनि कोरियामा हुनुहुन्छ भने घुम्नु आउनु होला है।
यो तल जाली
यसरी सर यो स्काई लिफ्ट चढ्ने मन छ भने चाहिँ चट्टसँगले यहाँ चढेर तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ है।
यो त बिस्तारै हिँड्न आउने क्या यो हिँड्न।
त्यसको लागि चाहिँ सेफ्टी पनि हरेक छ। मुनि हेर्नु होला, यो जाली लगाएको छ है। यता तलतिरपट्टि जीवजन्तुहरू हेर्न पनि सकिन्छ।
पानी खानेवाला
शीतलमा सर हावा आउँदो रहेछ।
यो भित्र त जू हो, फेरि सब जू हो यिनीहरू।
आउनु होला भन्दै म अनुरोध गर्न चाहन्छु अरे क्या।
यो एरिया सबै जू हो। जू भनेको के पाउँछ?
ल है, ल है, ल है, अब चाहिँ लास्टिङ हामी ओह्रालो झर्दैछौँ।
काठमाडौँको जू छैन, त्योभन्दा ठुलो यो सबै जू एरिया
उकालोको यात्रा हाम्रो समाप्त भएर ओह्रालो अब यो हामी लगभग ग्रान्ड पार्क घुमिसक्यौँ, यो सोल ग्रान्ड पार्क।
सब सब पाउँछ, सब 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 सब।
अब चाहिँ हामी यहाँदेखि भनेको आउट हुन्छौँ।
अरू यहाँसम्म हिँड्दै आएर, ऊ त्यहाँसम्म हिँड्दै आएको यो त बच्चा बच्चाहरू पनि
अब यहाँदेखि आउट भएर हामी दोङदेमुन जाने प्लान छ। अलिअलि भोक पनि लाग्यो है, खाना खानु पर्यो। लगभग यो वान डे फुलफिल हुने ठाउँ रहेछ, आउनु होला तपाईँहरू पनि। अब राम्रो छ घुम्नलाई, एकदम राम्रो ठाउँ है। यस्तो छ ल हेर्नु, हाम्रो साथीहरू अगाडि चढिराख्नु भएको छ, भाइहरू दुईजना, सोल्टी एकजना, कान्छा एकजना यहाँ छ है साथी।
डराउँछ। यो सिधासिधा चाहिँ जू बनाएको छैन, बाटो बनाएको छ।
यसरी सर
ऊ साइड साइडमा हो क्या, ऊहरू त घरभित्र बाघहरू, हात्तीहरू, माछाहरू सबै छ।
एकदम रमाइलो लाग्यो हाम्रो चाहिँ घुम्ने यात्रा है। कोरियाको सोल एरिया धेरै नै घुमिसक्यौँ, यो पनि घुम्न बाँकी थियो, आज घुम्यौँ है। एकदम रमाइलो भइरहेछ, आउनु होला भन्दै अब हाम्रो यो यात्रा चाहिँ के छ, हामी यहीँ अन्त्य गरौँ, अन्त्य गरौँ।
हिँड्यौँ अन्त
यो अविस्मरणीय भयो होइन?
यो जतिको अविस्मरणीय कहाँ भएको छ यो
फोबिया चाहिँ रहेको कन्फर्म भयो होइन?
कन्फर्म हो। म अब हस्पिटल जाने यो बेला, किनभने हाइटमा म डराउने खालको भयो।
हाइट फोबिया, हाइट फोबिया भयो। फेरि कसलाई, प्रकाश भुजेललाई देखाउने हो त?
अब यो डाक्टर प्रकाश भुजेललाई त्यो चिन्ता राख्ने घरमा अब ड्याङ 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 होइन, भित्ता गरेर हान्छ नि फेरि।
ल ड्याङ्ग्रो ल्याएर होइन, ऊभन्दा राम्रो हो नि त, ऊ डक्टर हेरे नि त अनि।
होइन, डाक्टर भित्ता गरिसक्यो अरे।
हो ल त्यस्तो छ सोल्टी। ल अब हामी अन्तिममा दुई शब्द के छ त? डाक्टर प्रकाश भुजेल झाँक्रीकोमा अरे हौ।
होइन, त्यो ऊ त फिर्ता भइसक्यो, त्यो कस्तो डर लाग्यो।
तर मौसम अहिले ठ्याक्क रमाइलो भयो, शीतल के।
कान्छी
ल अब हामी सकाइदिउँ होला। अब हाम्रो यो यात्रा लगभग सक्सेसफुल भएको जानकारी गर्दै होइन।
कान्छी खै लु बाई, मेरो मोबाइल धर्नु आँट्यो ल
यतापट्टि चाहिँ चट्ट अब जीवजन्तुहरू छ है। हामी धेरै हिँड्यौँ यता, सर सबै हिँड्यौँ हेऱ्यौँ है, सकायौँ।
बाई कान्छी, बाई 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 बाई।
अनि यहाँ चाहिँ यो नर्सरी प्लान्टहरू छ।
बोलेरै सुन्दैन त, के भएको छ मोबाइल?
यो एरिया चाहिँ गएनौँ हामी, तर यो एरिया चाहिँ सबै जीवजन्तु चाहिँ प्रायः हेऱ्यौँ।
अनि कस्तो खतरा, ओहो भूत पो हो खेल्ने ठाउँमा।
धेरै गर्मीमा यो चढ्नुपर्ने अवस्था भयो, गलियो नि त, त्यस्तो भयो।
लु अहिले फोन गर्छु है, लु अहिले गर्छु है।
ल है, अब यस्तै छ कोरिया। यसपालि यो कार्यकाल चाहिँ घुम्न आए जस्तो भएको छ है।
ओ यो त बाघ बस्ने रहेछ।
घुमेको घुमेको जिन्दगी यतिकै जाला जस्तो छ। ल तपाईँहरू पनि आउनु होला भन्दै अब यो सानो छोटो मिठो है रमाइलो हाम्रो एकदम मेमोरी भ्लग चाहिँ यहीँ टुङ्गिएको घोषणा गर्दछु।
लु बाई बाई छोरी, अहिले कल गर्छु। यहाँ यो झर्छ है मोबाइल है।
घोषणा गर्नु त कान्छा
ए घोषणा गर्नुपर्ने आजको यो यात्रा चाहिँ यहाँ रमाइलो पनि भयो। फेरि फेरि आउने बाचासहित आजको लागि चाहिँ हामी यहीँ यो छोटो भ्लग, छोटो हाम्रो यात्रा चाहिँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
भन्दै जय लिम्बुवान।
जय गोर्खा, जय लिम्बुवान।